हुनुहुन्छ घरमा बसेर दबिरहेको आवाजहरूको पक्षमा हो। हामी जम्मा भएको चाहिँ यो कसैले बोलाएको केही गरे होइन। हामीले जस्तो एउटा इन्डिपेन्डेन्ट क्याम्पेन लिड गऱ्यौँ, त्यसमा चाहिँ सबैजना आउन सक्नुहुन्छ, जुनसुकै ठाउँबाट जुनसुकै अवस्थाबाट सबैजना आउन सक्नुहुन्छ। त्यसरी जम्मा भएको मास हो खासमा यो चाहिँ।
हजुर, कति दिनदेखिको तयारी थियो तपाईँहरूको यो?
त्यस्तो तयारी भन्ने कुरा थिएन। अस्ति सुनियो, टिकटकभरि आयो, इन्स्टाग्रामभरि आयो, फेसबुकभरि आयो, त्यो बहिनीले रोएको देख्यो, त्यो बहिनीको ठाउँमा आफूलाई इमेजिन गरियो र होइन अब त चुप लाग्नु हुँदैन भनेर हिजो हामीले बालुवाटार घेराउ भनेर राखेको थियौँ। बालुवाटार घेराउ पछाडि त्यहीँ नै तय भयो कि भोलि हामी माइतीघर जान्छौँ भनेर हो, त्यसरी जम्मा भएको मास हो कि यो प्लानिङसँग आएको मास चाहिँ होइन।
कुनै सङ्गठन, महिला सङ्गठन अथवा त्यस्तो कुनै होइन, स्वतःस्फूर्त रूपमा?
छैन, एकदमै स्वतः। यहाँ हेर्नुहोस् न, म त महिलाभन्दा धेरै पुरुष देखिरहेको छु होइन। घरमा भएका दिदी बहिनीहरूको, छोरीहरूको अब चाहिँ भएन भनेर आइरहनु भएको पुरुष साथीहरू हुनुहुन्छ। त्यही भएर यो महिला सङ्गठन यताउता केही पनि होइन, यो इन्डिपेन्डेन्ट क्याम्पेन हो।
जे होस् एउटा सामाजिक सञ्जालको एउटा तागत भनौँ, ग्रुपिङ होइन, त्यहाँबाट ग्रुप भएर तपाईँहरू यहाँ आउनुभयो।
एकदमै एकदमै एकदमै।
तपाईँहरूको जुन बालुवाटारको कार्यक्रम थियो, अब के हुन्छ आगामी दिनमा, के गर्दै जानुहुन्छ?
आगामी दिन त्यस्तो प्लानिङ केही पनि छैन। जसले जहाँ जसरी क्याम्पेन लिड गर्दा पनि हुन्छ, मान्छेहरूले गरि नै रहनु भएको छ, इन्डिपेन्डेन्ट क्याम्पेन लिड गरिरहनु भएको छ। त्यही भएर आगामी दिनमा यस्तो गरिन्छ त्यस्तो गरिन्छ भन्ने प्लानिङ चाहिँ हामीसँग छैन। तर तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ र तपाईँलाई यो घटनाले पोलेको छ भने तपाईँ आफ्नो ठाउँबाट यस्तो क्याम्पेनहरू स्टार्ट गर्न सक्नुहुन्छ।
हजुर, अलिकति यो घटनाको पृष्ठभूमि बताइदिनुहोस् न। आम सञ्चार माध्यममा त आएको छ, जुन पीडित युवती हुनुहुन्छ होइन, बालिका बहिनी हुनुहुन्छ, उहाँ कसरी भिक्टिम हुनुभएको छ एकचोटि अलिकति भनिदिनुहोस् न तपाईँ।
I'm so sorry, तर म त्यो फेजमा छु जस्तो लाग्दैन, किनभने उसले आफैले बयान दिइसके पछाडि अब मुद्दा दर्ता हुने प्रोसेसमा छ, प्रहरीले पीडकलाई खोजिरहेको अवस्थामा छ, पीडितसँग नजिक भइरहेको अवस्था छ होइन। त्यही भएर त्यो अवस्थामा उहाँहरूलाई नै बोल्न दिनुपर्छ। मेरो स्टेटमेन्टले उहाँको स्टेटमेन्ट फरक पर्नु हुँदैन जस्तो लाग्छ। त्यसै भएर मैले यसमा चाहिँ बोल्न चाहिनँ, सरी।
ठिक छ, जुन उहाँ पीडित त हुनुहुन्छ, 8 वर्षपछि उहाँ खुल्नु भएको छ, 8 वर्ष अगाडिको घटना हो होइन। कानुनमा त 1 वर्षभित्र चाहिँ बलात्कार भएको त्यस्तो भएको 1 वर्षभित्र उजुरी दिनुपर्ने, नभए हदम्याद कटिने भन्ने जुन प्रावधान छ, यसको पनि तपाईँहरू विरुद्धमा हुनुहुन्छ?
एकदमै हदम्याद भन्ने कुरा एकदमै जे पाए त्यही कुरा हो होइन। धेरै विकसित देशहरूमा हदम्याद छैन, किनभने एउटा पीडितले जब म पीडित भएकी थिएँ भन्ने थाहा पाउँछ तब चाहिँ अरू केही नभए पनि पुलिसकामा गएर, राज्य अभिभावक हो, अभिभावककामा गएर म पीडित भएकी थिएँ भनेर उजुरी हाल्न चाहिँ पाउनुपर्छ। त्यस पछाडि प्रमाण कलेक्सन गर्ने, त्यस पछाडि न्यायलाई न्याय दिने कुराहरू सेकेन्डरी होलान्, तर म पीडित भएँ भन्न नपाउनु भनेको त्योभन्दा ठुलो दुर्दशा केही पनि होइन। टिकटकमा आएर रुनु पर्ने, इन्स्टाग्राममा आएर रुनु पर्ने, खासमा ऊ त पुलिस स्टेसन जानुपर्ने हो नि त होइन। त्यही भएर चाहिँ मलाई के लाग्छ भने यो हदम्याद चाहिँ हट्नु नै पर्छ, जसरी सुकै भए पनि यो हदम्याद हट्नुपर्छ।
हजुर
पीडितले एटलिस्ट म पीडित भएँ भनेर जाने ठाउँ पहिलो ढोका चाहिँ खोलिदिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, अहिले जुन प्रहरीको उच्च स्तरीय टोली गठन भइसकेको छ होइन, यो छानबिनको लागि, र सरकारी निकाय संसदसम्म कुरा उठिसकेको छ, सडकमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको समन्वय के हुँदैछ त? तपाईँहरू यहाँ आएर जुन आवाज उठाइरहनु भएको छ, यो दबाब पनि हो, तर पनि अरू टिमहरूसँग भनौँ अथवा यहाँका सांसदहरूसँग, सरकारी निकायसँग, सुरक्षाकर्मी प्रशासनसँग तपाईँहरूको समन्वय के भइरहेको छ? दबाब के दिँदै हुनुहुन्छ तपाईँहरूले?
यस्तो हो, उहाँहरूलाई यहाँ माइतीघरमा के भइरहेछ, बालुवाटारमा के भइरहेछ राम्रोसँगले थाहा छ, उहाँहरू न्युज हेर्नुहुन्छ। हिजो यिनै भोटरहरूका भोट लिएर गएको ठाउँ हो त्यो, हाम्रै लागि न्याय बनाउँछौँ, हाम्रै लागि कानुन बनाउँछौँ भनेर गएको ठाउँ हो। त्यही भएर सडकको आवाज सदनमा जहिले पनि बोलिदिनुपर्छ। म सदनमा गएर मैले एकजना नेतालाई भेटेर, एउटा संसदलाई भेटेर मेरो आवाज बोलिदिनुहोस् भन्ने होइन, यहाँ सडकमा उठेका हरेक आवाज सदनभित्र बोलिनुपर्छ। हाम्रो सडकमा आवाज उठाउने कर्तव्य हो भने उहाँहरूको सदनभित्र बोल्ने कर्तव्य हो। त्यही भएर समन्वय हामीमा त्यो मोरल समन्वय अभियसली पनि छ होइन। हामीले उहाँहरूको हेरिरहेको छौँ, उहाँहरूले हामीलाई हेरिरहनु भएको छ, तर त्यसरी कुरै गरेर ल हाम्रो आवाज उठाइदिनुहोस् न भनेर हामी जाँदैनौँ, किनभने हाम्रो आवाज उठाउँछु भनेर उहाँहरू त्यहाँ जानुभएको उहाँहरूको त्यो कर्तव्य हो, उहाँहरूले त्यो आवाज उठाउनु नै पर्छ।
पीडित युवतीले न्याय मिलोस् उहाँलाई होइन, हाम्रो पनि कामना छ, तर कानुनमा त हदम्याद नागिसक्यो भनेर उजुरी लिएन भने तपाईँहरूको स्वरूप कस्तो हुन्छ अब?
यस्तो हो, अब हाम्रो त्यसको लागि एउटा ल टिम छुट्टै नै गठन गरिएको छ होइन। यो घटना भनेको एउटा बलात्कारको घटना मात्र होइन क्या। तपाईँले सूक्ष्म रूपमा अध्ययन गर्नुभयो भने उनले जुन होटलमा लेमनेड दिएको कुरा गरेकी छिन्, त्यसो त म कुनै पनि होटलमा गएर लेमनेड नखाने अब होइन, त्यस्तो लेमनेडमा एउटा होटलको वेटरले लिएर आउँदा त्यस्तो कुरा मिसिएको हुन्छ भने त मैले त कुनै पनि होटललाई विश्वास गर्न सक्ने अवस्था भएन नि त।
हजुर
सो अनुसन्धानको केन्द्र चाहिँ सबैभन्दा फर्स्टमा त्यो होला होइन, उसको बोयफ्रेन्डले गरेको कुराहरू छ, उसलाई एकजना मिस नेपालले भन्नुभएको कुराहरू थियो होइन। सो सबैजना अनुसन्धानको घेरामा। यो एउटा बलात्कारको मात्र कुरा होइन क्या, ब्युटी पेजेन्टमा कसरी चाहिँ महिलाहरू युज भएका छन्, कसरी चाहिँ अझ भनौँ न बालबालिकाहरू क्या, यो 16 वर्षभन्दा कमका बालबालिकाहरूलाई ब्युटी पेजेन्टमा खासमा इन्टरनेसनल ल भन्यो भने आमा बुवा नभइकन कुनै पनि उसलाई क्यामेरा अगाडि लिएर आउन पाइँदैन भन्ने इन्टरनेसनल ल हो नि त। तर हामी कतिसम्म छाडा भएको छौँ, हाम्रो प्रशासन कतिसम्म निरह भएको छ कि उनीहरूलाई थाहा हुन्छ कि यो हुन्छ नि मिस बानेश्वर भइरहेछ, मिस लिटल एन्जल भइरहेछ भन्दा भन्दै पनि हाम्रो प्रशासन चुप लाएर बस्छ भने सबैभन्दा फर्स्टमा गल्ती मेबी उनीहरूको पो होला कि। त्यहाँ गएर हेर्नु पर्थ्यो होला उसको आमा बुवा छन् कि छैनन्, 16 वर्षभन्दा कमकोलाई एउटा हिल लाउनलाई कन्सेन्ट दिएको छ कि, किन 16 वर्षभन्दा कमको त अभिभावकको जिम्मा हो नि त, 16 वर्ष पछाडि उसले जे गर्न पायो उसको अधिकार पायो, तर 16 वर्षभन्दा कमको बालबालिकाहरूमा के हुँदैछ भनेर राज्य जिम्मेवार हुँदैन। यो जुन बालबालिका आयोगहरू छन् होइन, मन्त्रालयहरू छन्, उनीहरू जिम्मेवारी हुँदैन भने चाहिँ अब चाहिँ खबरदारी गर्ने बेला आयो। त्यही भएर यो एउटा मैले तपाईँहरूले बलात्कारको घटना हो, एकदमै ठुलो, एकदमै हुन्छ नि विशाल रूपको घटना हो, तर त्यहाँसँग जोडिएका सूक्ष्म कुराहरू कति धेरै छन् जसले चाहिँ समाजमा कति धेरै फरक पारिरहेका छन् भन्ने कुरा पनि हो। त्यही अनुसार ती सबैजनालाई घेरामा लिएर आएर ती सबैजनालाई कारवाही हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब बलात्कारको घटना फाइल गर्न नपाउने पाउने भन्ने कुरा हाम्रो ल टिमले नै, लिगल टिम जुन छ उहाँहरूले डिसाइड गर्नुहुन्छ। यदि बलात्कारको लाउन पाएन भने सायदै यो कार्यक्षेत्रमा हुने हरासमेन्टको लाउन पाइएला, अब्युजको लाउन पाइएला होइन, धेरै घटनाहरू छन् नि त।
अरू केसहरू आकर्षित हुन्छन्, अरू मुद्दाहरू।
त्यो चाहिँ मैले भन्दाखेरि पनि मैले भनेको त्यति धेरै भ्यालिडेसन नहोला, किनभने म लको स्टुडेन्ट पनि होइन, तर हामीसँग एउटा पक्का लयरको टिम छ जुन चाहिँ लिगल टिमले काम गरिरहनु भएको छ। उहाँहरूले त्यो के लगाउने कसरी लगाउने भनेर अथवा प्रहरी नै आफ्नो उच्च स्तरीय सङ्गठन गठन गरिसके पछाडि उहाँहरूले नै हो योमा चाहिँ लगाउन मिल्छ। अपराधीलाई सजाय हुनु पर्यो क्या होइन, प्लेनलाई अपराधीलाई सजाय हुनु पर्यो। कस्तो खालको सजाय भने कानुनले उसले घटना हेरेको छ, उसले घटना बुझेको छ, उसले पीडित देखेको छ, उसलाई थाहा छ कस्तो गर्ने भन्ने कुरा कानुनको हातमा छ र कानुनले कानुन सम्मत चाहिँ सजाय हुनुपर्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद।
हस् धन्यवाद।
दिलिसा श्रेष्ठ, नखुदेखि।
कहाँदेखि आउनुभयो?
हिजो सुस्मितालाई भयो भने भोलि मलाई पनि हुनसक्छ र मेरो आउने छोरीहरूदेखि लिएर अब आउने पुस्तालाई पनि हुन सक्ने कुराहरू हो नि त। यो त हामी आफै नै इन्डिभिजुअल नै आएर हामी आफ्नै जस्टिसको लागि हामी बोलिरहेको हो। बलात्कार भनेको एक वर्षसम्म मात्र रहने कुरा होइन नि त। उसले बोल्न नसकेर बल्ल अहिले आएर उसले आफ्नो एउटा इनिसिएटिभ लिएर बोलेको हो नि त। सरकारले चाहिँ के बुझ्नुपर्छ भने महिलाहरूको लागि चाहिँ हामीले धेरै कुराहरू उठायौँ नि त। यो मात्र सुस्मिताको मात्र केस होइन, अरू धेरै कुराहरूमा बोल्दा पनि सरकार चाहिँ मौन छ। अब कहिले उहाँहरू बोल्नुहुन्छ कि ठुलो ठुलो भाषण मात्र गर्नुहुन्छ कि ठुल्ठुलो डेभलपमेन्टको कुरा मात्र गर्नुहुन्छ कि यो एउटा महिलाको लागि पनि बोल्नुहुन्छ भन्ने एउटा लाइक प्रश्न चाहिँ छ मेरो सरकारसँग।
लाइभ त होइन नि भाइ।
युनिसा खतिवडा।
कहाँदेखि आउनुभयो तपाईँ?
म कपनबाट हो।
कपनबाट?
हजुर, हाम्रो कन्ट्री नेपालभरि नै कति दिन दिनमै कतिजनासँग भइरहेको हुन्छ, अनि कतिको त भोइस पनि हर्ट भइरहेको हुँदैन।
हजुर।
कतिले आफ्नो बाबाआमालाई भन्छन्, आफ्नो रिलेटिभ्सलाई भन्छन्, आफ्नो साथीहरूलाई भन्छन्, तर उनीहरूले पत्याउँदैनन्। कतिको पत्याएर पनि केही गर्न सक्दैनन्। कतिको भोइस नै पुरै डिप्राइभ भइरहेको छ। अनि यसलाई कसरी लिने भन्दाखेरि त आफ्नै प्रब्लम लिने हो नि।
मेरो नाम अस्मिता रिजाल। एभ्री टाइम हामी माइती घरमा एउटा आशा लिएर आएका हुन्छौँ र यो पल्टक पनि हामी आशा लिएर आएका छौँ। हिजो हामी बालुवाटारमा गएका थियौँ, आज हामी माइती घरमा आएका छौँ।
आशा छ न्याय मिल्छ।
हामीलाई आशा छ न्याय मिल्छ र जबसम्म न्याय मिल्दैन तबसम्म हाम्रो आवाज सुक्नेवाला छैन। हामी हिजो पनि बोलेका थियौँ, आज पनि बोल्छौँ र भोलि पनि बोलिरहनेछौँ। र अर्को कुरा चाहिँ अब काठमाडौँमा राजनीतिको चहल पहल भइरहेको छ। जो पनि मेयर आउँछ त्यसको लागि फर्स्ट च्यालेन्ज भनेकै यो केसलाई सुल्झाउने र रेप भिक्टिमहरूलाई चाहिँ न्याय दिने र रेपको लागि जुन एक्जिस्टिङ पोलिसिजहरू छ, जुन चाहिँ एक वर्ष मात्रै के अरे एक वर्षभित्रमा मात्र गर्नुपर्ने भन्ने छ, त्यसलाई चाहिँ म्याद हामीलाई चाहिँदैन।
हो,
किनकि जति बेला भिक्टिमलाई चाहिँ कम्फोर्टेबल फिल हुन्छ, जति बेला भिक्टिमले चाहिँ अब म कम्फोर्टेबल फिल गर्छु, मेरो रेपिस्टलाई चाहिँ बाहिर ल्याउनलाई कम्फोर्टेबल फिल गराउँछु भन्छ, त्यति बेला उसले ल्याउनु पर्छ। सो फास्ट ट्र्याक कोर्टको पनि हामी त्यसको लागि पनि लडिरहेका छौँ।
के छ भने हुन त यो सान्दर्भिक कुरा हुन नहुन सक्छ। सामाजिक सञ्जालमा आएका केही प्रतिक्रिया मैले हेरेँ, कतिपयले के भन्छन् भने हिजोको दिनमा एकजना नाबालिग गायिकाको विषयमा यस्तै कुराहरू आए, उहाँले आवाज उठाउनु भयो। एकजना नायक अहिले पनि पल्सा होइन, जुन आरोपित हुनुहुन्छ, अभियोगमा उहाँ जेलमा हुनुहुन्छ।
त्यो पक्षमा चाहिँ किन आवाज उठाइएन होला भन्ने जस्ता आरोपहरू लागिरहेको छ महिला अधिकार कर्मीदेखि लिएर तपाईँ हामी सबैलाई भनौँ न, हामीलाई पनि हो होइन, के भन्नुहुन्छ यो विषयमा तपाईँ?
यो विषयमा चाहिँ अब नाबालिगले चाहिँ पटक पटक आफ्नो बयान फेरेको हुनाले चाहिँ मान्छेहरूलाई कन्फ्युजन जस्तो भएको थियो नि त, खासमा केस के हो भनेर। तर हामी चाहिँ हिजो पनि पल शाहको विरुद्धमा पनि हामीले आवाज उठाएकै हौँ। हामी फेरि सोसल वर्कको स्टुडेन्ट्स भएर पनि यस्तो इस्युजहरू हामी एभ्री डे क्लासमा पनि डिस्कस गरिरहेका हुन्छ र हिजो पनि हामीले यदि पल शाहले साँच्चीकै बलात्कार गरेको हो र समीक्षाले कसैको पनि उक्साहटमा नआइकन आफ्नो कुराहरू राखेको हो भने चाहिँ जसरी पनि छानबिन हुनुपर्छ। समीक्षा एउटा नाबालिग भएकै कारणले पनि उसले आफूले के बोल्ने भन्ने डिसाइड गर्नलाई अलिक गाह्रो परेको थियो नि त। सो अरूको इन्फ्लुएन्स उसमा छ कि उसको आफू आफैले भनिरहेको छ, त्यो कुरामा पनि हामीले पल शाहको विरुद्धमा पनि कुरा उठाएको थियो हो।
पटक पटक फरक किसिमको आवाज आयो नि त उसबाट नि भन्ने कुरा।
पटक पटक फरक किसिमको आइरहेको थियो। सो अब अडियन्सहरूलाई पनि के चाहिँ सही हो के गलत हो भनेर चाहिँ डिस्टिङ्ग्विस गर्न गाह्रो भएर यो आएको हो। प्लस त्यति बेला चाहिँ अब हामीलाई थाहा छँदैछ नेपालमा सेलिब्रेटीहरू भनेको त भगवान्को दर्जा दिएर राखिने गरिन्छ र यति बेला चाहिँ धेरै इन्फ्लुएन्सरहरू पनि कुरा बाहिर आइराख्नु भएको छ। त्यति बेला चाहिँ ल पल शाह गल्ती रहन्छ भने चाहिँ आफू नै फसिन्छ कि आफूलाई अब उसबाट पाउने प्रिभिलेजहरू नपाउला कि अरू सेलिब्रेटीहरूबाट सपोर्ट नपाउला कि भन्ने इस्युले पनि पल शाह एउटा सेलिब्रेटी चाहिँ दोषी भएको भएर त्यति बेला चाहिँ कुरा नआएको हो कि जस्तो पनि हामीलाई लाग्छ।
मेरो नाम सचिना थापा।
तपाईँहरू सँगसँगै हुनुहुन्छ?
हजुर, हामी एउटै ब्याचमा पढ्ने साथीहरू होइन, हामी सोसियल वर्कको विद्यार्थीहरू हो।
तपाईँ कानुनको विद्यार्थी तपाईँहरू? ए
अब जुन चाहिँ अब अस्ति भर्खरै उहाँले यत्रो 8 वर्षपछि आएर कुरा उठाउनु भयो होइन, अनि हाम्रो सरकारको नियम कस्तो छ भन्दाखेरि हदम्याद छ, 1 वर्षभित्रमा चाहिँ अब उसले आफ्नो बयान गरेर त्यहाँ उ गर्यो भने गर्यो, नभए त्यो चाहिँ पछि हुँदैन भन्ने छ नि त। तर मान्छेहरूले चाहिँ के भनिरहेको छ भन्दाखेरि 1 वर्षमा त मान्छे अलिकति फ्रस्ट्रेट भएर अलिकति डिप्रेसनमा गएर त्यही भएर त उसलाई अझ टाइम दिएको हो, 1 महिना 2 महिना 3 महिना त छ त, 1 वर्षभित्रमा त उसले भन्न सक्छ नि त आफ्नो कुराहरू भनेर चाहिँ भन्नुभएको थियो कि हिजो एउटा वकिलले भन्नुभएको थियो, मैले टिकटकमा हेरेको थिएँ।
हजुर।
अनि त्यो देखेर चाहिँ मलाई एकदमै नराम्रो लाग्यो कि उहाँ चाहिँ एउटा वकिल भएर पनि त्यस्तो चाहिँ भन्न सक्नु हुँदैन कि कसैलाई पनि।
अह अह
जो पनि मान्छे चाहिँ अब आज कसैले बलात्कार गर्यो भने कसैले पनि आफ्नो घरमा गएर एक त भन्न सक्दैन, साथीहरूलाई पनि सेयर गर्यो भने केही जज गर्छ कि भन्ने हुन्छ।
अह
अनि हाम्रो नेपालको समाज कस्तो छ भन्दाखेरि यदि मलाई कसैले बलात्कार गर्यो भने मैले मेरो यो कुरा कसैलाई सुनाएँ, मेरो आवाज उठाएँ भने भोलि मेरो बिहे नै हुँदैन कि, भोलि मलाई कसैले हेर्दै हेर्दैन कि भन्ने चाहिँ एउटा यस्तो एकदम कन्जर्भेटिभ सोसाइटी भएको भएर चाहिँ एकदमै गाह्रो भइरहेको छ नि त। अनि हदम्यादको कुरामा चाहिँ यदि मलाई बलात्कार भयो भने मैले 1 वर्षमा म कम्फर्टेबल भयो भने म 1 वर्षमा ल्याएर कुरा गर्छु, म 20 वर्षपछि ल्याएर पनि कुरा गर्न सक्छु। यो पुरै जन्म जन्मसम्म हुनु पर्यो। जबसम्म मान्छे जिउँदो भएर उसले 100 वर्षसम्म पनि आफ्नो कुरा पछि ल्याउँछ भने उसले ल्याउन पाओस्, 1 वर्षभित्रमा मात्रै लिने भन्ने चाहिँ त्यस्तो चाहिँ कानुन चाहिँ एकदमै नराम्रो, यो चेन्ज हुनैपर्छ, संशोधन गर्नुपर्छ।
त्यो संशोधन गर्नुपर्छ, चेन्ज गर्नुपर्छ होइन?
हजुर।
मेरो नाम चाहिँ समा नेउपाने हो। म पनि उनीहरूकै साथी हो, क्लासमेट हो होइन, सोसियल वर्कको स्टुडेन्ट हो।
ए हजुर, ए हजुर,
हामी चाहिँ फोर्थ इयरको सेन्ट जेभियर्समा पढ्दैछौँ अहिले।
हजुर,
यस्तो केसेसहरू धेरै छ कि, लुकेको केसेसहरू पनि धेरै छ कि। अब एक वर्षभित्रमा चाहिँ हामीले आफ्नो म भिक्टिम हो भनेर चाहिँ भनिसकेका छैन भनेदेखि चाहिँ न्याय नपाउने चलन छ नि त।
हो हो,
अनि यसरी चाहिँ लुकेको केसेसहरू धेरै छ। 2-3 दिन चाहिँ माइती घरमा आएर उफ्रिने अनि त्यसपछि सेलाउँछ, सबै आफ्नो आफ्नो काममा लाग्छन् होइन।
सेलाउने,
तर यो पटक चाहिँ त्यस्तो हुँदैन। हामी चाहिँ हिजो पनि आयौँ, आज पनि आयौँ, भोलि पनि आउँछौँ होइन।
हजुर,
जबसम्म कानुनमा चाहिँ चेन्ज आउँदैन तबसम्म चाहिँ हामी उफ्री नै रहन्छौँ, कराइ नै रहन्छौँ, अनि हामी चाहिँ झकझक्याइरहन्छौँ सरकारलाई भनेर चाहिँ मैले भन्छु। यसमा चाहिँ हामी चाहिँ चुप लागेर चाहिँ बस्दैनौँ अब यो पालि चाहिँ।
हुन्छ, हस्, thank you so much, हस् हस्, धन्यवाद यहाँ, हस्।
Thank you.
मेरो नाम सृजना पुन।
आज यहाँ किन आइरहनु भएको छ तपाईँ?
डेफिनेटली सुस्मितालाई सपोर्ट गर्नलाई।
जुन एकजना पीडित युवती हुनुहुन्छ उहाँको पक्षमा न्याय मिलोस् भनेर आउँदै हुनुहुन्छ होइन?
हजुर हजुर,
के भन्नुहुन्छ तपाईँ, जुन घटना घटेछ है, 8 वर्षपछि खुलेको छ, के भन्नुहुन्छ तपाईँ?
डेफिनेटली हामी सुस्मिताको लागि त आएको नै हो होइन, सँगसँगै अब सुस्मिता जस्तो एउटा पीडित भनौँ न, पीडित मान्छेहरू के महिलाहरू चाहिँ धेरै नै हुनुहुन्छ।
अह हजुर,
सो एज एन इन्डिभिजुअल त्यही भएर नै सपोर्ट गर्न आएको हो हामी चाहिँ। यस्तो खालको घटना हुनु हुँदैन र रेपिस्टलाई सजाय हुनुपर्छ भन्ने कुरालाई चाहिँ आएको।
अह, जसलाई
मेरो नाम अनुजा कार्की।
यति साह्रो होइन आन्दोलन कसरी जन्मियो, थोरै तपाईँलाई लागेको कुरा भनिदिनु न।
अब कसरी जन्म्यो भने यो दिनदिनै घटना भइरहेछ होइन, बलात्कारीको घटना, त्यसैले पनि अब नर्मल देशमा भइरहेछ। अब सधैँ बुढापाका मात्र कति यहाँ जम्मा हुने भएर भनेर चाहिँ युथहरू आउनु भएको क्या खासमा। केही हुन्छ कि सरकारले केही सुन्छ कि होइन भनेर हामीले एउटा मेसेन्जरमा चाहिँ ग्रुप च्याट बनाएको थियौँ क्या।
हजुर, ए
अनि त्यहाँबाट चाहिँ गर्ल्स बोइज सबैजना एड हुनु भएर चाहिँ अनि त्यहाँबाट चाहिँ हामी यहाँ आएको हौँ।
भनेको यो सामाजिक सञ्जालको तागत हो यो
सामाजिक सञ्जालकै तागत हो।
है, एउटा
हो, अहिले अब सामाजिक सञ्जालै नभए त अनि हामी यहाँ अब त्यो के हामीलाई थाहा पनि हुन्थेन नि त।
त्यही त पीडित युवतीको लागि जुन न्यायको लागि हुनुहुन्छ तपाईँहरू, होइन, यो घटनाको पृष्ठभूमि तपाईँलाई के थाहा छ? कसरी घट्यो, के भयो बताइदिनु त, तपाईँलाई के लाग्छ?
अब त्यो कसरी भन्नु त्यो त।
जे होस्, जुन मनोज पाण्डे आरोपित हुनुहुन्छ होइन, उहाँले चाहिँ एउटा सुन्दरी प्रतियोगिता आयोजना गर्नुहुन्थ्यो।
मनोज पाण्डे। म चाहिँ के भन्छु भने यो सुन्दरी प्रतियोगिता नै राख्नु हुनु हुँदैन नेपालमा चाहिँ।
मेरो नाम रक्षा डिसी हो है। अनि यो चाहिँ हाम्रो यो मास चाहिँ जस्टिस फर सुस्मिता भनेर छ है। अनि उहाँलाई जस्टिस गर्नको लागि यो मास आज भएको हो।
हजुर,
अनि हामी चाहिँ हेल्थ एट होमबाट हामी मेडिकल टिम हो।
मेरो नाम रविना साई ठकुरी।
हजुर, जुन अहिले एकजना पीडित युवतीको विषय 8 वर्षपछि उठेको छ, उहाँ जुन पीडित हुनुभयो 8 वर्षपछि बोल्न सक्नु भएको छ होइन, यो घटनाको विषयमा अनेक कुराहरू आइरहेका छन्, जुन उजुरी लिन नमिल्ने भन्ने कुराहरू पनि आइरहेको छ, के भन्नुहुन्छ यसमा तपाईँ?
यसमा चाहिँ अब रङ कि राइट चाहिँ अब फेरि अब त्यो चाहिँ बिस्तारै सबलाई थाहा हुन्छ होइन। हामीले थाहा पाए अनुसार चाहिँ अब सुस्मिताले चाहिँ अब को कुरा सुन्दाखेरि चाहिँ अब सुस्मिताले चाहिँ न्याय पाउनुपर्छ।
कानुन नै बदल्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर,
मानिस त अब मानसिक रूपमा नि कमजोर भइसकेको हुन्छ, त्यस्तो पछि एक वर्षभित्र भन्न सक्छ भन्ने नि हुँदैन। उसले एक वर्षभित्र भनेन भन्दैमा त्यो रेप नभएको पनि होइन नि। त्यही भएर जहिले उसले सक्छ त्यहीले भन्न सक्नु भने पनि रेपिस्ट चाहिँ समातिनै पर्छ।
बलात्कारीलाई फाँसी दियो भन्न चाहन्छु।
फाँसीको सजाय नेपालमा छैन।
कानुन बदल्नुपर्छ यसको लागि चाहिँ, यो कानुन भएन भन्न चाहन्छु।